पुरै जमिनै आफ्नो नाममा नामाकरण गरेर केही जग्गा जनतालाई पनि छोडिदिएको अवस्था, लगभग त्यही अवस्था हविगत थियो नि। त्यो समय जब राणा शासनको अन्त्य भयो त्यस बेला के प्रष्ट भयो भनेदेखि नेपाली जनतालाई शोषण गर्ने, लुट्ने, चुस्ने, त्यो पैसा लगेर इन्डियामा लगानी गर्ने। त्यो बेला पनि महावीर शमशेरको आफ्नै हवाई जहाज थियो, नेपाली थिए उनी, जनता भइसकेका थिए, उनको आफ्नै हवाई जहाज इन्डियामा उडान भर्थ्यो। इन्डियाभित्रै उनका चाहिँ ठुला ठुला उद्योग व्यवसायहरू उही थिए। अहिले ललिता निवास जोडिएको भनेको सुवर्ण शमशेरको पनि त्यही सम्पन्नता, यद्यपि उनी सी क्लासका थिए, ए र बीका होइनन्। ए र बीकाको अवस्था झन् कति सम्पन्न र धनाढ्य थियो होइन। उनीहरूको सम्पूर्ण लगानी, मनोरञ्जन, घुमफिर इन्डियामा हुन्थ्यो, नेपालमा शोषण गर्ने काम मात्र। नेपालका राजा महाराजाहरूले पनि के गरे भने नेपालमा धन जम्मा गर्ने, कुम्ल्याउने, मोज मस्ती गर्नलाई, सुरासुन्दरीको मस्ती गर्नलाई पनि अब त्रिभुवनका नाम कैयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजमा आउँछ, उनी बम्बई जान्थे होइन, र लगानीहरू पनि उतै हुन्थ्यो। र पछिल्लो समय प्रजातन्त्र पछाडि नेपालभित्रै चाहिँ एउटा गिरोहनी सञ्चालन गर्नलाई राजपरिवारले नै केही धनाढ्यहरू इन्डियाबाट मगाएर चाहिँ नै केही हरकतहरू गरे भन्ने कुराहरू पनि सतहमा आएको छ। विनोद चौधरी र बसन्त चौधरी लगायतका चाहिँ मारवाडी समुदायको उदय र उनीहरूको वर्चस्व कसरी स्थापित भयो, राजघराना र धनाढ्य परिवार बिचको सम्बन्धका कुराहरू अहिले प्रष्ट भइसकेको छ। र सँगसँगै पञ्चायतकाल, राजाको शासनकाल र राजतन्त्रात्मक सम्पूर्ण व्यवस्था मात्र होइन, पछिल्लो समय गणतान्त्रिक समय राजा पदच्युत भइसके पछाडिको अवस्थामा त्यही अभ्यासले सिकाएको र त्यही बेला दरबार र शासन सत्ताको नजिक रहेकाहरूले त्यही अभ्यासलाई निरन्तरता दिँदै नेताहरूले भनौँ अहिले चाहिँ विभिन्न देशमा सम्पत्ति जम्मा गर्ने, उतै राख्ने, नेपालमा चाहिँ एउटा धन्दा मात्रै चलाउने या लुट्ने मात्रै परिपाटी विभिन्न शीर्षकमा विभिन्न बहानामा गैरकानुनी तवरले नेपालबाट विदेश पैसा गएको, अर्थात् विदेशमा रहेको कालो धनलाई विदेशी लगानीका नाममा कृत्रिम व्यक्ति खडा गरेर नेपाल भित्र्याउने, सेतो पैसा बनाउनुको लागि, अनि त्यसबाट चाहिँ विभिन्न देशमा पनि फेरि पुर्याउने, यो सम्पूर्ण हरकतहरू जुन भएको छ यसले त तपाईँको नेपाली नागरिकहरूमा एउटा निराशा, नेपाली नागरिकहरूमा एउटा कुण्ठा, एउटा आक्रोश, राष्ट्रप्रतिको मोहभङ्ग होइन लगायतका कुराहरू जुन सिर्जना हुन्छ। हिजो राणाकालले पनि गर्यो, राजाकालमा गर्यो, व्यापक कसैले आवाज उठाएनन्, विरोध गरेनन्। अहिले गणतन्त्रकालमा पनि गरे, विरोध गरे जनताले, त्यो एउटा अधिकार पनि पाए, विरोध गरे। समग्रतामा के भइदियो भने नागरिक निराशा यो तहमा पुर्याइयो कि अघि नै मैले भूमिगत एउटा चर्चा चल्न थालेको छ, इन्डियाले निराशा यो हदमा पुर्याइसकेको छ। त्यसमा चाहिँ नेपाल अविकासको कैदी बनाउनलाई विभिन्न खेल त इन्डियाको छँदैछ, त्यसमा चाहिँ नेपाली राजनीतिज्ञहरू समर्थक भएर लागेको परिणाम हो। त्यसको निराशा अब भोलि राजतन्त्रमा पुग्ला, किनभने 65 सालसम्म त राजतन्त्र थियो र राजतन्त्रले केही गरेन भनेर हामीले गणतन्त्र ल्याएको हो नि त। त्योभन्दा अगाडि त सयौँ वर्षसम्म राजाले शासन गरे। अब यो 16-17 वर्षमा चाहिँ व्यापक निराशा झन् पैदा भएको अवस्था देखिन्छ। या राजाको भन्दा खराब नभए पनि जति गणतन्त्रमा हुनुपर्थ्यो त्यो भएन भन्ने एउटा नागरिक निराशा छ। अब यसलाई फेरि उ गरेर राजाकै हिजोको त्यो निराशाजनक व्यवस्थामा फर्काएपछि त 2 महिनामै फेरि पुष्टि हुन्छ, अपेक्षा नेपाली जनताले चाहेअनुसारको पाउँदैनन्। अब त्यो निराशा अब हिजो राजा राणाहरूले देश सिध्याए, सयौँ वर्षसम्म उनीहरूले दोहन गरे भनेर गणतन्त्रमा आइयो। गणतन्त्रलाई पनि अब असफल पुष्टि गरिसकेपछि एउटा निराशा पैदा भयो। त्यसको चाहिँ फाइदा फेरि अब राजतन्त्र स्थापना गर्नेहरूले प्राप्त गर्ने, अनि राजतन्त्रले त समग्र यी समस्याको सम्बोधन गर्न सक्दैन भन्ने त पुष्टि भएको थियो। 2 महिनामै फेरि त्यो व्यापक एउटा अशान्ति र निराशाको तहमा पुग्ला। त्यस पछाडि नेपालमा इन्डियाको पूर्ण पक्कड स्थापित हुन्छ, त्यो सिक्किम निश्चित हो भन्ने कुरालाई तपाईँ अन्तिममा कति प्रतिशत सत्य या त्यो सम्भावना कति, इन्डियाको सफलता कति हुनसक्छ, त्यो सिक्किमको चाहिँ नि मुभमेन्टसँग जोडेर लेन्डुप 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 भन्ने पनि गरिन्छ नि।
होइन? चोग्यालकै चाहिँ रानी विदेशी भएको कारणले गर्दाखेरि पनि उनी कहीँ कतै परे भन्ने पनि छ, षड्यन्त्रकै शिकार भए भन्ने पनि छ। त्यसमा त अमेरिकाको त दोहोरो खेल थियो, होइन? चीन र इन्डिया बिच त्यतिखेर अमेरिका इन्डियाको पक्षमा पनि थिएन त्यस बेला। ती तमाम कुराहरूले तपाईँलाई के सङ्केत गर्छ? यी सम्पूर्ण कुराहरूले नेपालको हविगत त्यही तहमा पुग्न सक्ने कति सम्भावना देख्नुहुन्छ आजको मितिमा?
एउटा डरलाग्दो चित्र तपाईँले प्रस्तुत गर्नुभयो र तपाईँको प्रश्न र तपाईँको भनाइमा नै उत्तरहरू पनि त्यसैमा समेटिए। र म चाहिँ छोटकरीमा के भन्छु भने हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको विगत छोटो समय अगाडिको इन्डियाको भ्रमण, उनी इन्डिया भ्रमण जानुभन्दा अगाडि नागरिकता विधेयक पास गरेर गए, होइन त? अर्थात् इन्डियन नागरिक।